यो हो तपाईको आफ्नै च्यानल लोकसेवा नेपाल 1।
नेपालको इतिहास अन्तर्गत फेरि अर्को भिडियो लिएर आएको छु। भिडियोलाई सबै प्रश्न इम्पोर्टेन्ट छन्, ध्यान दिएर हेर्नुहोला। लिगबल अधिकार न्यायिक अदालत कुन कालमा प्रचलित थियो? यो चाहिँ लिच्छवी कालमा प्रचलित थियो। आफूलाई विद्या परागत भनी लेख्ने राजा को हुन्? जिता मित्र मल्ल। लिच्छवीकालीन व्यवस्थामा मल्लयुद्धकारका नाममा केमा कर लगाइन्थ्यो? यो चाहिँ पहिला चाहिँ मनोरञ्जनमा कर लगाइन्थ्यो। लाइब्रेरी पर्व कसको पालामा भएको थियो? यो चाहिँ भीम शमशेरको पालामा भएको थियो। यसैगरी सैनिक बहादुरी देखाउने चुडामणि पदक दिने राजा को हुन्? यिनी हुन् योगेन्द्र मल्ल। सर्वप्रथम तामाको पैसा प्रचलितमा ल्याउने राजा को हुन्? यिनी हुन् रत्न मल्ल। नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? यिनी हुन् मानदेव। नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? यो चाहिँ जङ्गबहादुर राणाका पालादेखि अङ्ग्रेजी शिक्षा प्रारम्भ भएको हो। पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यिनी हुन् यक्ष मल्ल। अरुण नदीको पौराणिक नाम के हो? यसै गरी अर्को प्रश्न, लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? लक्ष्मी नरसिंह मल्ल काठमाडौँका राजा थिए। आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? यिनी हुन् नरेन्द्र देव। मल्लपुरी कसले विजय गरेका थिए? मानदेवले। गाई जात्राको चलन कसले चलाएका हुन्? प्रताप मल्ल। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सरिएको थियो? नुवाकोट सारिएको थियो। यो चाहिँ गृह युद्ध विक्रम शाह। भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? रणजित मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल। पाटनका अन्तिम मल्ल राजा को हुन्? तेजनर सिंह मल्ल। पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? सिद्धि नरसिंह मल्ल। आफूलाई गन्धर्व विद्या परागत भनेर चिनाउने राजा को हुन्? जगत प्रकाश मल्ल। पशुपति मन्दिरको कसले निर्माण गरेको हुन्? प्रचण्डदेव। घोडी जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। बिस्टेक जात्राको चलन कसले चलाएका हुन्? जगज्योति मल्ल। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिएका राजा को हुन्? विश्वजित मल्ल। गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? शिवदेव तृतीय। शिवालेख स्वस्ति नेपाल भए अन्तर्गत नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? बसन्तदेव। नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? मानदेवले। CNN hero 2015बाट सम्मानित म्यागी डोइन कुन संस्थागत आबद्ध छिन्? कुन संस्थासँग आबद्ध छिन्? कोपिल भ्याली चिल्ड्रेन होम। नेपालका अन्य CNN हिरोहरू Anuradha Koirala, relative to Maiti Nepal 2010, Pushpa Basnet, relative to Real Children Development Centre and Butterfly Home 2012। बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? यो चाहिँ नेवार जातिमा रहेको छ। सूचनाको हक नेपाली संविधान 2072 को कतिौं धारामा रहेको छ? यो चाहिँ 27औं धारामा रहेको छ। नेपाली भाषामा पहिलो मौलिक उपन्यास कुन हो? रूपमती। नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? यो चाहिँ जलेश्वर हो। पाल्पा जिल्ला के का लागि प्रसिद्ध छ? ढाका टोपी र करुवाका लागि। नेपालको राष्ट्रिय गानामा कति जना गायक गायिकाको स्वर समेटिएको छ? 20 जनाको।
नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला कुन हो? मनाङ। अधिक वर्ष कति दिनको हुन्छ? 366। नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला कुन हो? यो रौतहट। नेपालमा महिषपाल वंशका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरेका थिए? जम्मा 3 जना, 111 वर्ष। कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँतीधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? हुमती छैटौं किराँती राजा। किराँती राजा एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? सङ्खुवासभामा। नेपालमा लिच्छवी शासन व्यवस्था कहिले सुरु भएको हो? ईपू 300मा। नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधि चल्यो? 400 वर्ष। 800 किराँतीहरू कहाँ मारिएका थिए? पाटनको च्यासलामा। अंशुवर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? 16 वर्ष, 662 देखि 678 सम्म। अंशुवर्माले बनाएको कौशलकुट भवन कुन ठाउँमा रहेको छ? देवपाटनमा। सिमसिमे राजा भनेर कसलाई जनाउँछ? शिवसिंह मल्ललाई। सन्थाल जातिको बसोबास गर्ने जिल्ला कुन कुन हुन्? झापा र मोरङ। भिडियो हेरेर कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू हजुरको लागि सधैँ आउनेछन्। च्यानल नयाँ च्यानल सब्सक्राइब गरी जानुहोला। हजुरको दिन शुभ होस्, हजुरको सधैँ प्रगति होस्। हस् त, धन्यवाद।